स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाए आगामी निर्वाचनको समानुपातिक सूचीबाट नाम हटाइने आयोगको चेतावनी। 400 बढी उम्मेद्वारले खर्च विवरण बुझाउनु पर्ने। विश्वका 1 अर्ब 30 करोड़ मानिसहरू अझै गरिबीको रेखामुनि। गरिबको संख्या र गरिबीको कारण पहिचान नगरी नीति र कार्यक्रम बनाउँदा नेपालमा गरिबी निवारण चुनौतीपूर्ण। भारतीय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि निर्वाचन जारी। वरिष्ठ नेता शशि थरूर र मल्लिकार्जुन खड्गे प्रतिस्पर्धामा। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा सेमी फाइनल चरणका खेलहरू हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
स्थानीय तहको निर्वाचनमा भएको खर्चको विवरण समयमै नबुझाउने उम्मेद्वारले कार्तिक 5 गतेसम्म जरिवाना नतिरेमा समानुपातिक सूचीबाट नाम हटाइने निर्वाचन आयोगले चेतावनी दिएको छ। आगामी निर्वाचनको समानुपातिक प्रणालीतर्फ मनोनयनमा परेका 6460 जना मध्ये गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा सहभागी भई खर्चको विवरण नबुझाउने 400 बढ़ी उम्मेद्वार रहेको आयोगले जनाएको छ। ती उम्मेद्वारले आगामी निर्वाचनमा सहभागी हुनका लागि कम्तीमा 1,50,000देखि बढ़ीमा 7,50,000सम्म जरिवाना तिर्नुपर्ने आयोगका समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। जरिवाना नतिरेमा आगामी 6 वर्षसम्मका लागि कुनै पनि निर्वाचनमा सहभागी हुन नपाइने प्रावधान छ। यसैबीच समानुपातिक निर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि 47वटा दल सहभागी छन्। प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ 110 सीटका लागि 2403 उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै प्रदेशसभातर्फ जम्मा 220 सीटका लागि 4057 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। जस अन्तर्गत प्रदेश 1मा 37 सीटका लागि 825, मधेस प्रदेशमा 43 सीटका लागि 376, बागमती प्रदेशमा 44 सीटका लागि 661, गण्डकी प्रदेशमा 24 सीटका लागि 222, लुम्बिनी प्रदेशमा 35 सीटका लागि 675, कर्णाली प्रदेशमा 16 सीटका लागि 28 र सुदूरपश्चिम प्रदेशमा 21 सीटका लागि 948 उम्मेद्वार प्रतिस्पर्धामा छन्। समानुपातिक उम्मेद्वारको अन्तिम सूची आगामी कार्तिक 9 गते प्रकाशन गर्ने कार्यतालिका आयोगको रहेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढेर आए पनि तत्कालका लागि यथावत राखिने बताएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले हिजो पठाएको नयाँ मूल्य सूचीमा डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य बढेको निगमले जनाएको छ। आईओसीले निगमलाई पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 174 रूपियाँ र डिजेल 15 रूपियाँ 60 पैसा र हवाई इन्धन 10। यसलाई फेरि सुन्नुहोला। पेट्रोल प्रति लिटर 1 रूपियाँ 74 पैसा, डिजेल 15 रूपियाँ 60 पैसा र हवाई इन्धन 10 रूपियाँ 25 पैसा बढेर आएको छ। बढेर आएको नयाँ मूल्य सूची अनुसार अझै डिजेलमा प्रति लिटर 6 रूपियाँ 34 पैसा नोक्सान हुने निगमको दावी छ। पेट्रोल तथा हवाई इन्धनमा भने निगम नाफामा छ। ग्यासमा प्रति सिलिन्डर 325 रूपियाँ नोक्सान रहेको निगमले जनाएको छ।
विश्वका 1 अर्ब 30 करोड़ मानिसहरू अझै गरिबीको रेखामुनि रहेको राष्ट्रसंघले जनाएको छ। कोरोना महामारीपछि सो स्थिति थप भयावह भएको जनाइएको छ। न्यून र मध्यम आय भएका मुलुकमा थप 2.3% बिन्दुले गरिबी दर वृद्धि हुने अनुमान गरिएको छ। नेपालको हकमा यसअघि राष्ट्रिय योजना आयोगले गरिबी 18.7% र बहुआयामिक गरिबी 28.6% रहेको जनाएको थियो, जसलाई 15औं योजनाले सन् 2030सम्म 5% र सन् 2043सम्म शून्यमा झार्ने लक्ष्य राखेको छ। सन् 2014मा नेपालमा बहुआयामिक गरिबीको संख्या कुल जनसंख्याको 30% रहेको थियो, तर त्यसको 5 वर्षपछि बहुआयामिक गरिबीको संख्या 17.4%मा झर्यो। पछिल्लो समय नेपालमा शिक्षाको पहुँचसँगै स्वरोजगारमा भएको विकास, रोजगारीको अवसर, रेमिट्यान्स, उद्यमशीलताका लागि ग्रामीण विकास ब्याङ्क मार्फत बिना धितो सरल कर्जा लगायतले जीवनस्तर सुधारका संकेतहरू देखिएका छन्। तर गरिबीको संख्या र गरिबीको कारण पहिचान नगरी नीति तथा कार्यक्रम बनाउँदा गरिबी निवारण चुनौतीपूर्ण बनेको सरोकारवाला बताउँछन्। समावेशी विकास र भरपर्दो जीवनयापनका स्रोतहरू नै गरिबी निवारणका प्रथम मापदण्ड भएको विज्ञहरू बताउँछन्। यसैबीच सबैजना सँगै मिलेर गरिबी निवारण गर्ने र पृथ्वीमा हरेक मानिसलाई ससम्मान बाँच्ने वातावरण निर्माण गर्ने भन्ने मुख्य उद्देश्यले आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइँदैछ। नेपालमा पनि यो दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएका छन्।
विश्वभर शहरी क्षेत्रमा बसोबास गर्ने जनसंख्यामा वृद्धि भएको छ। संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रम युएन हेबिट्याटले प्रकाशित गरेको विश्व शहरी प्रतिवेदन 2022 का अनुसार शहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै देखिएको छ। ती देशमा कुल जनसंख्याको 79% मानिस शहरी क्षेत्रमा बस्ने गरेको पाइएको छ। यही अवस्था रहे विकसित देशमा सन् 2050 सम्म शहरी क्षेत्रको जनसंख्या 87% पुग्ने प्रक्षेपण गरिएको छ। सन् 2030 देखि 2035 भित्र विकसित देशमा शहरी क्षेत्रको जनसंख्या 0.40% पुग्ने जनाएको छ। यसैबीच नेपालमा पनि शहरी क्षेत्रको जनसंख्या बढेको छ। जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार शहरी क्षेत्रमा बसोबास गर्नेको जनसंख्या 2068को जनगणनाको तुलनामा बढेर 66.08% पुगेको हो। 2068 सालमा शहरी क्षेत्रको जनसंख्या 63.19% थियो। यसैबीच नेपालमा आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा सन् 2001 देखि यो दिवस मनाउन थालिएको हो। समावेशी शहर बस्तीको आवश्यकता, सबैको साझा प्रतिबद्धता भन्ने नारा सहित आज विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। विगतमा यो दिवस अक्टोबर महिनाको पहिलो सोमबार मनाइने गरेको भए पनि सो दिन नेपालमा बडा दशैंको महाअष्टमी परेकाले आज तेस्रो सोमबार मनाइएको हो। शहरी विकास मन्त्रालयका सहसचिव रामचन्द्र दंगालका अनुसार दिवसका अवसरमा आज कार्यशाला गोष्ठी आयोजना गरिएको छ। कार्यक्रममा व्यवस्थित शहरी विकास, स्मार्ट सिटी लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरी छलफल हुने जनाइएको छ।
अर्थ मन्त्रालयले मुआवजाको रकम समयमा निकासा नगर्दा अधिग्रहणको प्रक्रियामा रहेको वीरगंज महानगरपालिका 25 स्थित सिर्सिया सुखा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकीको बीचको जग्गाको मुआवजा वितरण प्रक्रिया लम्बिएको छ। अझै 237 कित्ता जग्गाको मुआवजा वितरण हुन सकेको छैन। स्थानीय अशोक तिवारीले अधिग्रहण प्रक्रिया हाल स्थगित नै भएकाले धेरै स्थानीय सकसमा रहेको बताउनुभयो। सिर्सिया सुखा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी बीचको जग्गा अधिग्रहण प्रक्रिया संघीय सरकारले 6 वर्ष अघि शुरू गरेको थियो। सुखा बन्दरगाह भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष नेउपान्याका अनुसार कुल 62 बिघा जग्गाको 920 कित्ता जग्गा मध्ये हालसम्म 683 कित्ताको 42 बिघा 15 कट्ठा 16 धुर जग्गाको मुआवजा वितरण गरिएको छ। हालसम्म 280 स्थानीयले मुआवजा बापत करिब 4 अर्ब रूपियाँ बुझेका छन्। अधिग्रहण गर्न बाँकी रहेको र 237 कित्ता जग्गाको मुआवजा बापत थप 4 अर्ब 25 करोड़ रूपियाँ लाग्ने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि आज निर्वाचन जारी छ। अध्यक्ष चुन्न करिब 9200 पार्टी प्रतिनिधिहरूले त्यसका लागि मतदान गर्नेछन्। अध्यक्ष पदका लागि कंग्रेस आईका वरिष्ठ नेता शशि थरूर र मल्लिकार्जुन खड्गे प्रतिस्पर्धामा छन्। यसपटक गान्धी परिवारभन्दा बाहिरबाट मात्रै उम्मेदवारी परे पनि दुवै नेता गान्धी परिवारसँग निकट मानिन्छन्। भारतीय कंग्रेसको इतिहासमा सन् 1948 यता पार्टीको नेतृत्व सबभन्दा बढ़ी समय गान्धी परिवारले गरेको छ। निर्वाचनको मत परिणाम भने आगामी 19 अक्टोबरमा सार्वजनिक हुने भारतीय संचार माध्यमले जनाएका छन्।
युगाण्डाका दुई जिल्लामा इबोला भाइरस नियन्त्रणका लागि लकडाउन गरिएको छ। मुबेन्डे र कसान्दा जिल्लामा इबोला संक्रमण तीव्र बनेसँगै नियन्त्रणका लागि 3 साता लकडाउन गरिएको हो। त्यहाँका प्रार्थना स्थल, बजार, मनोरञ्जन स्थलहरू बन्द गरिएका छन् भने मुबेन्दे र कसान्दामा यात्राका लागि गएकाहरूलाई समेत अन्य जिल्ला जानबाट प्रतिबन्ध लगाइएको राष्ट्रपति योवेरी मुसेभेनीले बताउनु भएको छ। युगाण्डामा गत एक महिनाको अवधिमा इबोला संक्रमणका कारण 19 जनाको मृत्यु भएको छ भने 58 जनामा संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसंग। विभागीय टोली नेपाल एपीएफ क्लबले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटको पहिलो सेमी फाइनलमा लुम्बिनी प्रदेशलाई 130 रनको बलियो लक्ष्य दिएको छ। पोखरा रंगशालामा लुम्बिनी प्रदेशले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरका तीन विकेट गुमाउँदै 129 रन बनाए। एपीएफका लागि ज्योति पाण्डेले अर्धशतकीय इनिङ खेलिन्। उनले 61 बलमा 7 चौकासहित सर्वाधिक 69 रन जोडिन्। यो प्रदर्शन यस प्रतियोगिताकै उच्च हो। यसअघि नेपाल पुलिस क्लबकी सम्झना खड्काले प्रदेश 1 विरूद्ध 60 रनको इनिङ खेलिन्। लुम्बिनीको कृतिका मरासिनीले 2 तथा मनिषा राणाले 1 विकेट लिइन्। दोस्रो सेमी फाइनल खेलमा अझै विभागीय टोली नेपाल पुलिस क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ।
र जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाए आगामी निर्वाचनको समानुपातिक सूचीबाट नाम हटाइने आयोगको चेतावनी। 400 बढी उम्मेद्वारले खर्च विवरण बुझाउनु पर्ने। विश्वका 1 अर्ब 30 करोड़ मानिसहरू अझै गरिबीको रेखामुनि। गरिबको संख्या र गरिबीको कारण पहिचान नगरी नीति तथा कार्यक्रम बनाउँदा नेपालमा गरिबी निवारण चुनौतीपूर्ण। भारतीय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि निर्वाचन जारी। वरिष्ठ नेता शशि थरूर र मल्लिकार्जुन खड्गे प्रतिस्पर्धामा। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा सेमी फाइनल चरणका खेलहरू हुँदै। हवस्, यिनै प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।